जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 319औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिणी सुडानको जुबा र बोरमा फर्म पुलिस युनिटको रूपमा कार्यरत राष्ट्रसेवकहरूको सामूहिक मेडल परेड कार्यक्रम सम्पन्न भएको छ। सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईको विशेष आतिथ्य र अनमिस पुलिस कमिश्नर ब्रुस मुन्याम्बोको प्रमुख आतिथ्यमा सम्पन्न उक्त समारोहमा नेपाल एफपीयू फर्स्टका 178, नेपाल एफपीयू सेकेन्डका 140 र 9 आइपिओज मेडलद्वारा सुशोभित भएका थिए। मेडल परेड समारोहलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि अनमिस पुलिस कमिश्नर ब्रुस मुन्याम्बोले नेपाली सुरक्षाकर्मीले संयुक्त राष्ट्रसङ्घमा आबद्ध भई पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्नुभयो। समारोहमा बोल्नुहुँदै विशेष अतिथि सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले संयुक्त राष्ट्रसङ्घको मातहतमा रही सेवा गर्न पाउनु अवसर भएको बताउनुहुँदै सकल दर्जाका राष्ट्रसेवकहरूले मिसनमा तैनात रही यहाँका जनताहरूमा पुर्याएको योगदानको प्रशंसा हुनु गौरवको कुरा रहेको बताउनुभयो।
The sole purpose of our visit is to observe the security situation, ground reality, and the challenges for our FPUs in UNMISS. Nepal government will leave no stone unturned for the betterment of our service in UNMISS and in the implementation of UNMISS mandates. It is known that Nepal is the birthplace of the Lord Buddha, the messenger of peace and the land of the highest peak, Mount Everest. And we believe in eternal and sustainable peace as firm as Mount Everest. I'm very much sure that our team has maintained that notion here as uniformed personnel with blue berets. I especially commend to both the FPUs and IPOs for carrying on UN core values and principles with the glorious Nepalese tradition of courage and sacrifices in safeguarding human rights and humanitarian law under any circumstances. I feel proud of the robust female element for their professionalism and dedicated performance in executing the UNMISS mandate. This exemplary performance appeals the same presence of female element in the United Nations mission in future. We are committed towards increasing and encouraging female participation in peacekeeping missions.
यसअघि महानिरीक्षक राईले दक्षिणी सुडानको जुबा र बोरमा तैनात एफपीयू कार्यालयको निरीक्षण तथा त्यहाँ कार्यरत सशस्त्र प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुभएको थियो भने बोर स्थित एफपीयू कार्यालयमा नवनिर्मित दुर्गामाता मन्दिरको समुद्घाटन समेत गर्नुभएको थियो। मेडल परेड कार्यक्रममा सहभागी हुन महानिरीक्षक राईका साथ गृह मन्त्रालयका सहसचिव यज्ञराज कोइराला, सशस्त्र प्रहरी नायब महानिरीक्षक रामशरण पौडेल र सशस्त्र प्रहरी निरीक्षक विजय तुलाधर यही मङ्सिर 7 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। मेडल परेड कार्यक्रम समापन पश्चात यही मङ्सिर 15 गते उहाँहरू स्वदेश फिर्ता हुनुभएको थियो। स्वदेश फिर्ता हुँदा उहाँहरूलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः कृष्णकुमार तामाङ, सिंहबहादुर श्रेष्ठ, प्रेमकुमार साई, प्रकाश ओझा, जितबहादुर पुन लगायत अन्य वरिष्ठ अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हार्दिक स्वागत गर्नुभएको थियो।
नेपाल सरकार सचिव स्तरको मिति 2073 साल कार्तिक 19 गतेको निर्णय अनुसार अवकाश पूर्व पदोन्नति हुनुभएका सशस्त्र प्रहरी नायब उपरीक्षक लालबहादुर थापालाई सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले यही मङ्सिर 6 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच दर्जानी चिन्हले सुशोभन गर्नुभयो।
उक्त कार्यक्रममा बोल्नुहुँदै महानिरीक्षक राईले संगठनमा भर्ना, सरुवा, बढुवा र अवकाश नियमित प्रक्रिया भएकाले फौजी सेवामा प्राप्त ज्ञान तथा सिपलाई अवकाश पश्चात पनि उपयोग गर्न सकिने भएकाले अवकाश पश्चात पनि समाजमा विभिन्न किसिमका योगदान दिँदै सक्रिय जीवन निर्वाह गर्न सकिने कुरा बताउनुभयो।
26औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सशस्त्र प्रहरी बलमा पनि विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान 2016को अन्तर्राष्ट्रिय नारा from peace in the home to peace in the world, make education safe for all रहेको छ भने घर शान्ति नै विश्व शान्तिको आधार, दिगो विकासका लागि लैङ्गिक हिंसारहित समाज भन्ने नारासहित हामी राष्ट्रिय अभियानको क्रममा छौँ। यसै सन्दर्भमा सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंहबहादुर श्रेष्ठको प्रमुख आतिथ्यतामा यही मङ्सिर 12 गते लैङ्गिक हिंसा विरुद्धको सचेतना अन्तर्क्रिया कार्यक्रमको आयोजना गरियो। अतिरिक्त महानिरीक्षक श्रेष्ठले अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राज्यले लिएको लैङ्गिक हिंसा विरुद्धको शून्य सहनशीलताको नीतिलाई सशस्त्र प्रहरी बलले अक्षरशः पालना गरेको बताउनुहुँदै संगठनबाट प्रशिक्षित सशस्त्र प्रहरी कर्मचारीहरूबाट लैङ्गिक हिंसा विरुद्ध समाजमा पनि सामाजिक जागरण फैलने विश्वास व्यक्त गर्नुभयो।
लैङ्गिक हिंसा को विरुद्धमा हामी जिरो टलरेन्समा छौँ। कुनै पनि व्यक्ति, कुनै पनि अफिसर, जवानहरू, त्यो केटा होस् या केटी होस्, जसले लैङ्गिक हिंसा गर्छ उसले यो गर्यो भने चाहिँ नि यी कुराहरू चाहिँ बाट उसले जस्तै तालिम, वैदेशिक तालिम र युएन पिस किपिङ मिसनमा गर्ने पार्टिसिपेसन हैन, प्रमोसनदेखि लिएर यावत कुरामा चाहिँ उसको चाहिँ नि उसले मौका पाउँदैन। उसलाई चाहिँ नि त्यो अनुसारको चाहिँ नि सजाय त्यो पनि हो। यो भनेपछि त्यसले तपाईँहरूले के कुरा बुझ्नुपर्छ भने हाम्रो विभागले यसलाई चाहिँ नि बहुत सिरियसली लिएको छ।
कार्यक्रममा कानून निर्देशनालय तथा केन्द्रीय लैङ्गिक इकाइका प्रतिनिधिहरूले लैङ्गिक हिंसा विरुद्ध गरिएका काम कारबाही तथा अनुभवमा आधारित रही आआफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो भने सशस्त्र प्रहरी बल केन्द्रीय लैङ्गिक इकाइले प्रधान कार्यालय साथै उपत्यका स्थित बलका विभिन्न इकाइबाट आउनुभएका प्रतिनिधिहरू समक्ष लैङ्गिक हिंसा सम्बन्धी चेतनामूलक प्रस्तुतिकरण गरेको थियो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा सशस्त्र प्रहरी बलले क्षेत्रस्थित मुख्यालय बाहिनीहरू तथा तालिम केन्द्रहरूमा लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक कार्यक्रमहरू पनि आयोजना गरेको थियो। सन् 1991मा सेन्टर फर वुमन्स ग्लोबल लिडरसिपको सहयोगमा विभिन्न 20 देशका 23 उत्साहित महिलाहरूको समूहले लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको सुरुवात गर्दै अभियानमा जुट्न सम्पूर्ण विश्वलाई आह्वान गरेका थिए। 17 डिसेम्बर सन् 1999मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले नोभेम्बर 25लाई महिला हिंसा विरुद्धको दिवसको रूपमा घोषणा गरी महिला हिंसा विरुद्ध ऐक्यबद्धता जनायो। तत्पश्चात हरेक वर्ष अङ्ग्रेजी महिनाको नोभेम्बर 25को महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवसबाट सुरु गरी डिसेम्बर 10 का दिन अन्तर्राष्ट्रिय मानव अधिकार दिवससम्म यी दुई दिवसबीचको अन्योन्याश्रित सम्बन्धको रूपमा 16 दिनको अवधिलाई लैङ्गिक हिंसा विरुद्धको अभियानका रूपमा विश्वभरि मनाउने गरिन्छ। लैङ्गिक हिंसा विरुद्धमा सशस्त्र प्रहरी बलले गरेका प्रयासहरूलाई समेटेर तयार पारिएको लैङ्गिक हिंसा विरुद्ध ऐक्यबद्धता नामक वृत्तचित्र गतिविधि पश्चात प्रसारण गरिनेछ।
सशस्त्र प्रहरी बल तालिम महाविद्यालय लामापाटन पोखरामा सञ्चालित सिसम 17 गुल्मपति तथा स्टाफ सीसीएससी तालिमको मानव स्रोत विकास विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक शैलेन्द्र खनालले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै हालै उद्घाटन गर्नुभयो।
तपाईँको भविष्य सुनौलो छ कि छैन भन्ने कुरा तपाईँहरूले तालिममा जसरी पर्फर्मेन्स देखाउनुहुन्छ, तपाईँले जसरी सिक्नुहुन्छ, तपाईँले त्यो सिकेका कुरालाई चाहिँ जाँचको बेलामा जसरी देखाउनुहुन्छ, दिनुहुन्छ, चाहे त्यो प्र्याक्टिकल होस् चाहे त्यो थ्योरिटिकल होस्, त्यसमा तपाईँहरूको जुन मूल्याङ्कनको आधारहरू बनाइएको छ त्यो मूल्याङ्कनको आधारको कारणले भोलि तपाईँको भविष्यलाई निर्धारण गर्छ।
कर्मीले बच्चाहरूलाई के ट्रेन भएको कुराहरूमा
निर्देशनका क्रममा अतिरिक्त महानिरीक्षक खनालले संगठनको जग भनेकै जनशक्ति भएकाले उच्चस्तरीय तालिम प्रदान गरी दक्ष जनशक्तिलाई कार्यक्षेत्रमा प्रवेश गराउनु अपरिहार्य रहेको र यस किसिमका तालिमले कर्मचारीको व्यक्तित्व विकास मात्र नभई सांगठनिक लक्ष्य प्राप्तिका लागि महत्त्वपूर्ण भूमिका निर्वाहमा समेत योगदान पुग्ने कुरा बताउनुभयो।
अनि उसले के कुरा सिक्न सक्छ। तालिम भनेको जुन तपाईँहरूलाई तालिम गराइन्छ, ओजेसम्म चाहिँ तपाईँहरूलाई सिकाइन्छ, बेसिक तालिम तपाईँहरूले जुन सिकाइन्छ त्यहाँ के सिकाइन्छ सशस्त्र प्रहरी बल सशस्त्र प्रहरी बलको परिवार हो।
कार्यक्रममा पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय मुक्तिनाथ वाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक नरेन्द्र कुमार सिंहले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने महाविद्यालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कविन्द्रमान श्रेष्ठले तालिम सम्बन्धी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। तालिममा 34 सशस्त्र प्रहरी अधिकृतहरू सहभागी हुनुहुन्छ। तालिम उद्घाटन पश्चात अतिरिक्त महानिरीक्षक खनालले महाविद्यालयको निरीक्षण समेत गर्नुभएको थियो। यसैगरी संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिणी सुडानमा खटिजान लागेका राष्ट्रसेवकहरूका लागि सशस्त्र प्रहरी बल युएन शान्ति स्थापना तालिम केन्द्र ककनीमा सञ्चालित एफपीयू प्री डिप्लोयमेन्ट तालिमका प्रशिक्षार्थीहरूले हालै संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिहरूलाई मिसनमा सम्पादन गर्नुपर्ने कार्य प्रकृतिको पेसागत डेमो प्रदर्शन गरेका छन्। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक शैलेन्द्र खनालको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा युएन प्रतिनिधिहरूले प्रशिक्षार्थीहरूद्वारा प्रदर्शित डेमोको अभिरुचिपूर्वक अवलोकन गर्नुका साथै युएनमा एपीएफले पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा गरेका थिए। कार्यक्रममा तालिम केन्द्रका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक नारायण दत्त पौडेलले धन्यवाद ज्ञापन गर्नुभएको थियो।
सशस्त्र प्रहरी बल तालिम केन्द्र नौबस्ताको तत्वावधानमा मध्य क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय रुद्रवाहिनी पथलैयामा सञ्चालित सिसम 65 नक्सा अध्ययन तथा जीआईएस तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक बाबुराम पाण्डेले हालै प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभयो। यसैगरी सशस्त्र प्रहरी बल युक्ति तालिम महाविद्यालय बर्दघाट नवलपरासी, सशस्त्र प्रहरी बल प्रधान कार्यालय स्थित ब्यान्ड शाखा र कम्प्युटर शाखामा सञ्चालित विभिन्न पेसागत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम महाविद्यालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द छेत्री र सशस्त्र प्रहरी उपरीक्षक सन्दीप थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ लैङ्गिक हिंसा विरुद्ध सशस्त्र प्रहरी बलले तयार पारेको वृत्तचित्र लैङ्गिक हिंसा विरुद्ध ऐक्यबद्धता। स्वीकार गर्नुहोस्।
आज मानव विकासक्रमले 21औं शताब्दीमा प्रवेश गरिसकेको छ। एक रथका दुई पाङ्ग्रा, एक सिक्काका दुई पाटा लगायत अनेकौं भनाइबाट सम्बोधन गरिने समाज विकास निरन्तरताका यी दुई पक्ष महिला र पुरुषमध्ये जुनसुकै पक्षमाथि हुने हिंसा र अमानवीय, अमर्यादित अनि पक्षपातपूर्ण व्यवहारले मर्यादित मानव समाज निर्माणमा चुनौती दिएको छ। लैङ्गिक हिंसा भन्नाले लिङ्गको आधारमा एक लिङ्गको मानवले अर्को लिङ्गको मानवप्रति गरिने हिंसा भन्ने बुझिन्छ। सम्मानित जीवन बाँच्न पाउनु हरेक मानवको आधारभूत मानव अधिकार हो। त्यसैले लैङ्गिक हिंसाजन्य व्यवहार गर्नु पनि अन्यायपूर्ण व्यवहार मानी उक्त हिंसालाई दण्डनीय मानिन्छ। कानुनी रूपमा सबै प्रकारका महिला विरुद्ध हुने भेदभावपूर्ण व्यवहारलाई महिला हिंसा मानिन्छ। यसका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा कानुनहरू निर्माण भएका छन्। मानवाधिकारको विश्वव्यापी घोषणापत्र, महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि 1979 र यसको आधारमा निर्माण गरिएका बाध्यकारी कानुन, संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको निर्णय नम्बर 1325 र 1820 आदि अन्तर्राष्ट्रिय स्तरका कानुनी प्रावधानहरू हुन्। सिडलाई हाम्रो देशले 5 फेब्रुअरी 1991मा हस्ताक्षर गरी सोही वर्ष यसलाई राष्ट्रिय कानुनमा समावेश गरिसकेको छ। नेपालको संविधान 2072ले महिला हकहितका लागि विभिन्न कानुनी प्रावधान व्यवस्था गरेको छ। यसै सन्दर्भमा हामी घर शान्ति नै विश्व शान्तिको आधार, दिगो विकासका लागि लैङ्गिक हिंसारहित समाज भन्ने राष्ट्रिय नाराका साथ 26औं अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्धको 16 दिने अभियानमा छौँ। महिला हिंसा विरुद्धको राष्ट्रिय अभियानमा सशस्त्र प्रहरी बलको ऐक्यबद्धता स्वरूप सचेतनात्मक कार्यक्रमको रूपमा यस कार्यक्रमलाई लिइएको छ।
यहाँ हामी सशस्त्र प्रहरी बलमा लैङ्गिक हिंसा विरुद्धमा भए गरेका प्रयासहरूका बारेमा चर्चा परिचर्चा गर्दैछौँ।
कुनै पनि व्यक्तिको लिङ्गको आधारमा, चाहे त्यो महिला होस् या चाहे त्यो पुरुष होस्, उसको यौन पहिचानको आधारमा त्यो व्यक्तिप्रति भेदभाव हुन्छ। केहीमा त भन्दा अवसरमा, स्रोत प्राप्तिमा, स्रोतमा पहुँचमा, स्रोतको बाँडफाँडमा त्यहाँ भेदभाव हुन्छ भने त्यो लैङ्गिक विभेद हो र लैङ्गिक भेदभाव, लैङ्गिक हिंसा हामी त्यसलाई नै भन्दछौँ।
सङ्गठन स्थापनाताका सशस्त्र प्रहरी कर्मचारीसँग सम्बन्धित लैङ्गिक हिंसा र लैङ्गिक मामिला सम्बन्धी विवादको अनुसन्धान र सुनवाईको कार्य तत्कालीन कानुन तथा अनुगमन शाखाले गर्दै आएकोमा उक्त शाखा हाल निर्देशनालयको रूपमा विकास भइसकेकाले सोही निर्देशनालयको मातहतमा रही कामकाज गर्ने गरी 2068 साल असार 1 गतेदेखि प्रधान कार्यालयमा छुट्टै केन्द्रीय लैङ्गिक इकाइ जेन्डर सेल स्थापना भई कार्य सञ्चालन हुँदै आएको छ। सशस्त्र प्रहरी बलका गुल्म स्तरसम्मका कार्यालयहरूमा लैङ्गिक हिंसा विरुद्धको उजुरी उप सुनवाई गर्न जेन्डर डेस्क खडा गरी उक्त डेस्क हेर्नका लागि सिनियर अधिकृत मध्येबाट एकजना फोकल पर्सनका रूपमा खटाइने गरिएको छ। संगठन हाल सबै इकाइहरूमा क्रमिक रूपमा लैङ्गिक विभेद सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै सबै किसिमका विभेदलाई न्यूनीकरण र निराकरण गर्नेतर्फ उन्मुख भइरहेको छ।
तलदेखि माथिसम्मको यो सबैलाई हेर्दाखेरि चाहिँ नि त्यहाँभित्रको मलाई एउटा अनौठो लागेको चाहिँ कुरा के हो भने हामीले जुन प्रकारको एउटा सेक्युरिटी सेक्टरभित्र सेक्सुअल भाइलेन्सको कुराहरू आउँछ नि, कुराहरू बाहिर आउँछ, त्यो चाहिँ नि देखिएन, हाम्रो रिसर्चमा चाहिँ नि पाइएन। केटीहरूमा एउटा त्यहाँ काम गर्नुहुने महिलाहरूमा चाहिँ एउटा एक प्रकारको आत्मविश्वास यस्तो पाइयो कि उहाँहरूले विशेष गरी त्यो सीमा सुरक्षा हेर्ने हुनाले कतिपय उसमा बर्दघाटमा मैले सोधेको थिएँ, त्यहाँ सोद्धाखेरि चाहिँ एकजना जवानले के भन्नुभएको थियो भने महिलाले, म चाहिँ नि सबैभन्दा ठुलो कुरा त मलाई आफ्नो घरको कति हो, बुवाको जग्गा जमिन कति हो थाहा थिएन, मैले मेरो देशको सीमाको बारेमा थाहा पाएँ। ठुलो कुरा हो नि होइन, एउटा महिलाहरूलाई आफ्नो घरको सात सीमा थाहा नपाउने महिलाहरूले अहिले देशको सिमानाको कुराहरू गरिरहनु भएको छ होइन, त्यहाँनिर बसेर सीमा क्षेत्रमा बसेर सेक्युरिटी गरिरहनु भएको छ भनेपछि ठुलो कामहरू भएको छ।
त्यसो त विभिन्न सरकारी तथा गैर सरकारी संस्थासँग समन्वय गरी अधिकार कर्मीहरूबाट केन्द्रीय र क्षेत्रीय स्तरमा सचेतना कक्षाहरू सञ्चालन गर्ने कार्यलाई मासिक रूपमा निरन्तरता दिइएको छ। यसरी सञ्चालन हुने कक्षाहरूमा राष्ट्रसेवकहरूलाई सहभागी गराइँदा चेतनाको पहुँच तल्लो दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरूसम्म पुग्ने गरेको छ। सङ्गठनमा सकल दर्जामा सचेतना हुनु भनेको तिनका घर परिवारसम्म पनि चेतना पुग्नु हो भन्ने सङ्गठनको बुझाइ छ।
लैङ्गिक हिंसा भन्नाले चाहिँ महिला वा पुरुष दुवैमाथि जसले जो कोहीसँग पनि गर्न सकिने भेदभावहरूलाई चाहिँ लैङ्गिक हिंसा भनेर बुझ्न सकिँदो रहेछ। र त्यसमा पनि अब लैङ्गिक हिंसा गरिसकेर अथवा आफूले गरेको यसले यस्तो छ भनेर आफूले अनुभव भइसकेपछि अनि ठाउँमा आफ्नो अब जुन आफूभन्दा सिनियरटिभ हुन्छ हाम्रो च्यानल बाईमा, त्यही अनुसार माथि रिपोर्ट पुगिन्छ। रिपोर्ट गर्दा अब यहाँ आफ्नो गर्नु लागेन भने सिधै केन्द्रीय आफ्नो अफिसमा गएर चाहिँ रिपोर्ट सिधै गर्न सकिन्छ।
महिला हिंसाको बारेमा चाहिँ हाम्रो विभिन्न युनिट बाहिनी गुल्ममा चाहिँ अनुशिक्षण तालिमहरू एक एक हप्ताको लागि महिला लैङ्गिक हिंसाको भनेको के हो भनेर हाम्रो यहाँ भएको जुन सशस्त्र प्रहरी जवान कर्मचारीहरूको लागि पनि विभिन्न क्लासहरू लिइराखेको छ। त्यसैले गर्दा नि हामीलाई हल्का जानकारी, धेरै पूर्ण रूपमा नभए पनि हल्का जानकारी चाहिँ हामीमा पनि छ।
जुन कुराको प्रभाव सङ्गठनमा आउने लैङ्गिक हिंसा सम्बन्धी उजुरीमा क्रमिक रूपमा कमी आउनुले पनि पुष्टि गरेको छ। हामीलाई लाग्छ यो कार्य नेपाल सरकारको लैङ्गिक हिंसा विरुद्धको शून्य सहनशीलताको अभियानमा सहकार्य पनि हो। लैङ्गिक हिंसा विरुद्धको सचेतना कार्यक्रमहरूलाई सङ्गठनले यसकारण पनि प्राथमिकतामा राखेको छ कि आम जनसमुदायबीच सेवा, सुरक्षा, उद्धार तथा राहतमा खटिँदा हरेक सशस्त्र प्रहरी लैङ्गिक मैत्री वातावरण कायम राख्न सफल रहुन्। सचेतनामूलक कक्षाहरू सञ्चालन मात्र होइन, उपत्यका स्थित महानगरीय सशस्त्र प्रहरी कार्यालय, पाँचै विकास क्षेत्र स्थित सशस्त्र प्रहरी बलको मुख्यालय वाहिनीहरू, 5 तालिम केन्द्र, कोहलपुर स्थित त्रिपुरागढ, रूपन्देही स्थित सीमा सुरक्षा कार्यालय र प्रधान कार्यालयमा गरी 14 स्थानमा लैङ्गिक इकाइको रूपमा छुट्टै कार्यालय स्थापना गरिसकेको छ भने 4 स्थानमा लैङ्गिक इकाइका लागि भौतिक पूर्वाधारको रूपमा आफ्नै भवन बनेकाले आफ्नै भवनबाट कार्यथालनी भइसकेको छ।
कुनै पनि राष्ट्रसेवक लैङ्गिक हिंसाबाट पीडित छ भने यी बाहेकका पनि जुनसुकै सशस्त्र प्रहरी बलको कार्यालयमा उजुरी गर्न सक्छ। प्राप्त उजुरीको गहनताको आधारमा अनुसन्धान गरी सशस्त्र प्रहरी ऐन तथा नियमावलीको क्षेत्राधिकारभित्र पर्ने भए सङ्गठनबाटै न्याय दिलाउने र क्षेत्राधिकारभित्र नपर्ने भए अदालतसम्म पुर्याउने वातावरण तय गर्ने कार्य लैङ्गिक इकाइले गर्दै आएको छ। सशस्त्र प्रहरी बलका सम्पूर्ण इकाइबाट प्रभावकारी सेवा उपलब्ध गराउने लक्ष्य पनि सङ्गठनले लिएको छ। सशस्त्र प्रहरी बल लैङ्गिक हिंसाको विषयमा संवेदनशील छ। लैङ्गिक हिंसा गर्न हुन्न भन्ने जानकारी सबै तहका कर्मचारीलाई होस् र लैङ्गिक मैत्री वातावरणमा समान सेवा प्रदान गर्ने अवसर मिलोस् भन्ने हेतुले मनोवैज्ञानिक रूपमै लैङ्गिक हिंसा रोक्न सङ्गठनले शून्य सहनशीलताको नीति लिएको बताउनुहुन्छ सशस्त्र प्रहरी बलका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक दिवाकर केसी।
विभिन्न मन्त्रालयहरू साथै सुरक्षा निकायहरूले पनि यसलाई टेवा पुग्ने हिसाबले कार्य सञ्चालन गर्दै आइरहेकोमा सशस्त्र प्रहरी बलले पनि लैङ्गिक इकाइ केन्द्रीय स्तरमा गठन गरिकन कार्य सञ्चालन गर्दै आइरहेको छ। सोही अनुरूप नेपालभरि सशस्त्र प्रहरी बलका इकाइहरूमा जस्तै 5वटा बाहिनी, महानगरीय सशस्त्र प्रहरी बल, 5वटा तालिम केन्द्र लगायत 14 स्थानमा लैङ्गिक इकाइका कार्यालय स्थापना गरी कार्य सञ्चालन गर्दै आइरहेको छ र यसबाट समाजमा घट्न सक्ने लैङ्गिक हिंसाका घटनाहरूलाई निस्तेज पार्नको लागि, यसलाई न्यूनीकरण गर्नको लागि सशस्त्र प्रहरी बलमा सेवा प्रवेश गरे पश्चात जवानदेखि अधिकृत स्तरसम्मको तालिममा लैङ्गिक हिंसा विरुद्धको विषयमा पाठ्यक्रमहरू तयारी गरिकन तालिम सञ्चालन गराउँदै आइरहेको छ र यसको साथै अनुशिक्षण कार्यक्रम, गोष्ठी, सेमिनार र अन्तर्क्रिया कार्यक्रम समेत गराउँदै आइरहेको छ र यसले सशस्त्र प्रहरी बलका कर्मचारीहरू प्रत्यक्ष रूपमा लाभान्वित भएका छन् र यसको साथै समाजमा घट्न सक्ने लैङ्गिक हिंसाका क्रियाकलापहरूमा पनि यसले चाहिँ एउटा ठुलो भूमिका खेलेको सङ्गठनको बुझाइ छ।
सशस्त्र प्रहरी बलले 26औं अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्धको 16 दिने अभियान घर शान्ति नै विश्व शान्तिको आधार, दिगो विकासका लागि लैङ्गिक हिंसारहित समाज भन्ने मूल नाराका साथ प्रधान कार्यालय, क्षेत्रीय वाहिनीहरू तथा सम्पूर्ण तालिम केन्द्रहरूमा यही 12 र 13 गते लैङ्गिक हिंसा विरुद्धको अनुशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। त्यसैगरी सम्बन्धित जिल्ला प्रशासन कार्यालय, महिला विकास कार्यालय, महिला तथा बालबालिकासँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी यही 14 गते बलका क्षेत्रीय वाहिनीहरूमा लैङ्गिक हिंसा विरुद्धमा अन्तर्क्रिया कार्यक्रम समेत सञ्चालन गर्यो। सशस्त्र प्रहरी बल प्रधान कार्यालयदेखि बलका स्थानीय स्तरका सम्पूर्ण इकाइहरूमा लैङ्गिक हिंसाजन्य क्रियाकलापमा संलग्न नहुन, नगराउन तथा उल्लेखित किसिमका घटनाको सम्भावना भएको वा हुन गइरहेको सूचना पाउन साथ तत्काल आवश्यक सल्लाह, सहयोग र कारबाही गर्न गराउन सङ्गठनले परिपत्र गरी सकल दर्जालाई सुसूचित गरेको छ।
नेसनल पोलिसी अनुसार पनि लैङ्गिकलाई अलिकति बढी इम्फेसिस दिएको कारणले गर्दा सशस्त्र प्रहरीले पनि शून्य सहनशीलताको जुन नीति लियो, त्यसपछि 2068 सालमा केन्द्रीय लैङ्गिक इकाइ भनेर छुट्टै शाखाकै रूपमा चाहिँ एउटा गठन भएर काम गर्दै आइरहेको छ। मलाई लाग्छ हाम्रो सशस्त्र प्रहरी कर्मचारीहरूमा चाहिँ लैङ्गिक हिंसाको बारेमा चाहिँ यो गर्न हुँदैन, यो भनेको यस्तो हो, यो चाहिँ दण्डनीय मानिन्छ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय पनि अपराध हो भन्ने किसिमले चाहिँ सबैले बुझेको छ।
सँगसँगै लैङ्गिक हिंसा विरुद्ध भए गरेका काम कारबाहीका बारेमा बेला बेलामा केन्द्रबाट मातहतका इकाइहरूमा निरीक्षण, अनुगमन तथा पृष्ठपोषणको काम समेत हुँदै आइरहेको छ। सशस्त्र प्रहरी बलको लैङ्गिक हिंसा विरुद्धको यो अभियानमा हातेमालो गर्दै सशस्त्र प्रहरी परिवार महिला सङ्घले पनि यौनजन्य हिंसाबारे महिलाहरूलाई सचेत गराउने, आत्मनिर्भर बनाउन विभिन्न तालिमहरू दिने, लैङ्गिक हिंसाबारे सङ्घमा परेका उजुरी तथा गुनासो उप कानुनी परामर्शका लागि एपीएफ जेन्डर डेस्कमा पठाउने कार्य गर्दै आएको छ। यसरी सङ्गठनमा लैङ्गिक हिंसा विरुद्ध सञ्चालन गरिएका प्रशिक्षण कार्यबाट बलका सकल दर्जाका राष्ट्रसेवकहरूमा लैङ्गिक हिंसा सम्बन्धी चेतनाको स्तर वृद्धि भएको पाइएको छ।
एउटा व्यक्ति जो लैङ्गिक हिंसा विरुद्ध जानकार छ, उसले आफ्नो घर परिवारमा मात्र नभई समाजमा समेत लैङ्गिक हिंसा विरुद्ध सन्देशवाहकको भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरामा सशस्त्र प्रहरी बल विश्वस्त छ।
सशस्त्र प्रहरी बलमा कार्यरत सम्पूर्ण कर्मचारीहरू यसप्रति सचेत छन् र तिनका परिवारजनहरू पनि यसप्रति चाहिँ किन सचेत छन् त भन्दाखेरि यदि मेरो श्रीमानले अथवा श्रीमतीले यदि मैले चाहिँ समाजमा गएर अरूलाई विभेदपूर्ण व्यवहार गरेँ भने मलाई सङ्गठनले छोड्दैन है। यो लैङ्गिक हिंसा भनेको कसैले कसैमाथि, पुरुषले महिलामाथि, महिलाले पुरुषमाथि अथवा एउटा जागिरको भरमा, शक्तिको, पैसाको, दर्जाको भरमा कसैले कसैमाथि चाहिँ हिंसा गर्नु हुँदैन। हिंसा गरेमा त्यो कानुन बमोजिम दण्डनीय हुन्छ भन्ने कुरा चाहिँ बुझाउन सङ्गठनले सकेको छ।
अवसर प्रदान गर्नेले, नीति निर्माण गर्नेले वा प्रत्यक्ष व्यवहार गर्नेहरूले आफ्ना आमा, दिदीबहिनी वा छोरी सम्झेर उक्त कार्य गरेको खण्डमा पक्कै पनि महिला हिंसाको अवस्था अत्यन्त न्यून हुन जाने हुनाले सोही अनुरूपको व्यवहार सबैमा होस् भन्ने आशा समेत सशस्त्र प्रहरी सङ्गठनले लिएको छ। समाजभित्रका त्यो वर्ग जो महिला हिंसाका बारेमा अनभिज्ञ छ वा जानेर बुझेर पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा महिला हिंसा जुन कानुनी रूपमा अपराध हो त्यसमा अभ्यस्त छ, जसले महिलालाई समाज विकासमा पुरुषको भूमिकाभन्दा कम आकलन गर्छ, उसलाई विभेदको शिकार बनाउँछ, त्यस्ता व्यक्ति वा समूहमाथि लैङ्गिक हिंसा विरुद्ध सचेतना प्रवाह गर्नु आजको आवश्यकता हो। यो आवश्यकताको जगमा सशस्त्र प्रहरी बलले तयार पारेको यो वृत्तचित्र 26औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा सहायक सिद्ध होस्। जय नेपाल।